ए दाइ, तँ नहाने रहेछस्, नहान्ला। म हानिहाल्छु ले।
ओ केटाहरू, यहाँ तिमीहरू के गर्नु लाग्यो यहाँनिर बसौँला।
ए दाइ, चल्ला मार्न लागेको थिएँ।
यहाँ केटाहरू, तिमीहरूलाई कसरी चल्ला मार्नुपर्छ म तरिका सिकाइदिन्छु। ए केटाहरू, यस्तो जङ्गलमा चल्ला मारेर हुन्छ? तिमीहरू जत्रो हुँदाखेरि हामी ठुला ठुला जङ्गलमा गएर काली जाँफे ठुला ठुला गुलेलले हानेर मार्थ्यौँ।
गफ हेर्न गफ यसका।
ए भाइ, तर गुलेली सिवाय केही छैन त, यसको पछि पछि ल्याएर मात्र चल्ला मारिन्छ त।
यो पनि मलाई चल्लै मार्न दिँदैन, आफै मार्छ।
ए भाइ, त आफ्नो साथीलाई गुलेली पनि दिन सक्दैन। तेरो जस्तो उमेर हुँदाखेरि म मेरा साथीहरूले एउटा एउटा गुलेली ल्याएर मारिदिन्थेँ। म पहिलादेखि खतरनाक गुलेली खेल्थेँ नि, मेरो निशाना हेर्छस्? ल खै गुलेली दिएर न त।
ल दाइ, लिनु गोली।
ल त, ल हेर भाइहरू मेरो निशाना।
ल दाइ, हेरेँ।
ल हेर है मेरो निशाना, म ऊ त्यो भाटोलाई लगाइदिन्छु है।
ए दाइ, यस्तो पनि निशाना हुन्छ?
ए केटाहरू, यो गुलेली नचला धेरै भएर हो। म त पहिला पहिला त डाँफे काली कोही कोही जनावर पनि मार्थेँ पहिला, अहिले गुलेली नचला भएर अलिकति बाङ्गो लाग्यो। ओहो भाइ, के गरिरहेको छस् यहाँनिर?
दाइ यार, यसो बसेर खेत हेरिरहेको छु, जग्गा दामी रहेछ हेरिरहेको छु त्यसैले।
ओहो भाइ, यो जग्गा पुरा मेरै हो। अहिलेसम्म नि पुर्खाहरूले आधी आधी तास खेलेर के गरेर पहिला 5 रुपियाँ हराएछन्, उसको बदलामा पुरै जग्गै दिएछन्। अहिले पनि यो हाफ पर्सेन्ट जग्गा मेरै हो पुरा।
एउटा खेत छैन होला, गफ मात्रै बढी।
त्यो स्कुलको जग्गा छ नि, त्यो पुरा मेरो हो। अहिले पहिला स्कुल बनाउनु भनेर मैले यहाँका जनताहरूलाई दिइदिएँ हुँ, अहिलेसम्म पनि मेरै छ।
गफ पनि पत्याउने हान्नु नि है, हेर न।
यसका गफ सुन्नुभन्दा त बरु घर जान्छु।
दाइ यार, मेरो घरमा काम पनि छ, म गइहाल्छु है।
ल यार, अहिले कहाँ जान लाग्छ? भर्खर कुरा त सुरु भएर बसेर गफ भने बस्न बस आइज।
अनि यार दाइ, बस्दैन अहिले। गफाडीसँग को गफ दिन्छु यार।
यी केटाहरू यार मेरो कुरै सुन्दैन यार, यस्ता कुराहरू त कति छन् कति छन् यार, कोही कुरै सुनेर नसुनेर जान्छन् यार। सुनाउनु यार यस्ता कुराहरू, मेरा कुरा त कोही पनि सुन्दैनन् यार। ओहो, त्यो मान्छे त्यहाँ रहेछ यार, अब मेरो कहानी त्यो मान्छेले सुनाउनु। ओहो दाइ, के गर्न लाग्नु भएको छ हजुर यहाँनिर?
ओहो, केही छैन यार भाइ यार, एक्लै झ्याउ लागेर यहाँनिर बसिरहेको छु। कहाँ जान लाग्छ त अनि?
नाइ, यत्तिकै हजुरलाई देखेर हजुरसँग एउटा कुरा सुरा गरौँ भनेर आएँ।
ए लाइज त अहिले, बस बस, कुरा गरौँ लाइज। अनि भाइ के भयो त, 2-4 दिन भयो त आजकल देखिँदा पनि देखिँदैनस्, कहाँ गएको छस् त नि?
ओहो दाइ, कहाँ आउनु, यसो सपिङ मलतिर सपिङ गर्न गएको थिएँ 2-4 दिन।
अनि के के किनिस् त भाइ?
किन्नु 4-5 हजारको जुत्ता किनियो, अनि 8-10 हजारको ज्याकेट किनियो, अरू केही छैन, अरू यति किनेर सपिङ गरेर आइहाल्यो।
गर्छ सपिङ, घरमा खान पुग्दैन। हेर्न खुट्टामा चप्पल कस्तो छ, शरीरमा कपडा कस्ता छन्, सपिङ गरेर आयो भने त गफै त हो।
ओ दाइ, अस्ति सपिङमा एउटा चस्मा पनि किनियो होइन, यो 10,000 पऱ्यो चस्माको होइन। यो चस्मा कस्तो छ हेरौँ न त।
राम्रो चस्मा किनिस् त यार भाइ, खै लगाउनु खै कस्तो राम्रै किनिस् त, कतिमा किनिस्?
10,000 पऱ्यो यस्तो।
10,000 पऱ्यो चस्माको?
10,000 पऱ्यो।
खै भन्छस् भाइ, चस्मा त राम्रै हो खासमा यार। भाइ यार, मलाई पनि चस्मा त ठिकै लाग्यो, राम्रै छ त यार चस्मा त।
ओहो दाइ, मैले अब भर्खर 10,000 हालेर किने होइन, अब हजुरले मन परेपछि लैजानु नि त 5,000 रुपियाँ दिएर त्यसो त।
यसको 5,000 दिनु? बरु यत्तिकै दिएन आफ्नो दाइलाई, मैले 5,000 दिनुभन्दा त।
कहाँ 10,000 परेको चिज यत्तिकै दिनु मिल्छ र यार, तपाईँ किन्ने मान्छे नि दिनु।
राम्रो सामान त देखिनै नहुने, मागिहाल्छन्। यस्ता मगन्ते अगाडि गोजीमा राख्छु म त बरु।
सित्तैमा दियो भने यत्रो चस्मा देखा भए पो थाहा हुन्छ त।
अनि दाइ के हो त्यत्तिकै हावातालमा हल्लिरहेको छस् मात्रै, सपिङ गर्ने मान्छे, कमाइ समाइ केही छैन। बरु यसो चुनाव आउन लागिरहेछ, राजनीतितिर लाग्नु नि यत्तिकै हल्लिनु।
दाइ, लागिरहेको छ, अहिले पार्टीमा कुरा चलिरहेको छ, आउँदो अब चुनावमा अब गाउँपालिकाको अध्यक्षको टिकट दिने भन्न लागेछन्, अब त्यसको लागि तयारी गरिरहेको छु।
अब गाउँपालिका अध्यक्ष कुरा के गर्नु अब प्रधानमन्त्री पुरा राष्ट्रपतिहरूसँग लिङ्क भएको मान्छे होइन, अर्को आउँदो चुनावमा त अब सांसदसँग पनि पुगेर जस्तो छ।
यस्ता गफाडीका गफ के सुन्नु, जानु पर्यो भन।
ल त भाइ म अब जान्छु यार, तिमी बस, मेरो काम पनि छ है।
ल ल दाइ अहिले गइहाल्नुहुन्छ र बस्नु न।
ल त भाइ म गएँ त है।
ल ल दाइ जानु है। आ साना साना बच्चाहरूको भयो भए त तानेर गफ सुनाइदिए, के आफूभन्दा ठुलोलाई के गर्नु।
हेलो गाइज, आजको हाम्रो टिम है यो चाहिँ बच्चाहरू यिनीहरू।
अङ्कल यार त्यो चस्मा दिने अहिलेसम्म यत्रो कमेडी गरेँ यार, मेरो अर्थै रहेन यार।
आजको हाम्रो यो मन पराइदिनु होला नि।
हेलो गाइजहरू, हाम्रो GNG unique channel like comment share subscribe गरिदिनु होला।